देख्न सक्नुहुन्छ अहिले चाहिँ हाम्रो जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँको भवन अगाडि छौँ हामी।
ल तपाईँहरूको पनि केही च्यातिएछ चुडिएछ भने टाल्नु पऱ्यो भने यसले टाल्नु लास्टै टाँसिन्छ। मेरो त हातै बिगार्दियो यार।
This my कपडा झन्डै फसिङ आया। This is my English, okay?
Bhrikuti मण्डपमा पहिला आगो लाग्यो भन्ने ठाउँ चाहिँ यही हो क्या। सो अनि यहाँ अहिले चाहिँ फोहोरको गाडीहरू पहिला यताबाट निकाल्छ, अहिले उताबाट। सो यस फेरि पनि हेलो अनि नमस्ते, welcome back to my channel, welcome back. म पनि फेरि पनि स्वागत छ तपाईँहरूलाई माइला भाइको न्यु डे न्यू ब्लगको साथमा। अनि आज तपाईँहरूको माइला भाइ भृकुटी, ए ल एकैछिन भाइ, म चाहिँ भृकुटी मण्डप चट्ट लाएर घुम्दै घुम्दै आइसकेँ। अनि पछाडि मेरो पिपल देखिराख्नु, मलाई एकचोटि ढोकिदिनुहोस् होइन। अनि सो अनि ल यहाँ चाहिँ भाइहरू क्रिकेट खेलिरह, ल यता चाहिँ क्रिकेट खेल्ने कार्यक्रम भइरहेको पछाडि खाली चौरीमा। अनि ल सो अनि यो त प्योर आउँछ भाइ, ढुक्क। सुमित ब्लगमा, सुमित ब्लगमा। प्रोफाइल खतरै छ। भोलि पनि आउँछ होइन? भोलि आउँछ नि, ठिक छ, म देखाउँछु तिमीहरूलाई। ल यो म हालेर हाल्छु, ठिकै छ। सो फेरि पनि म पिपलको फेदमुनि आइसकेँ। यहाँ चाहिँ पहाड एकदम शीतल ठाउँ छ। अनि शीतल ठाउँ भएपछि चाहिँ घाम ताक्न बगैँचामा आउनुको लागि एकदम रमाइलो हुन्छ। अनि हिजो बेलुका चाहिँ यो सामानहरू झरेको छ। अनि यता चाहिँ यहाँ पिपलको बोट माथि माथि देखिराख्नु भएको, पिपल र अर्को के रुख जोडिएर बसेको छ। अनि यहाँ चाहिँ ल अब चाहिँ म यहाँ बगैँचाभित्र के अरे पछाडिपट्टि आइसकेँ, भृकुटी मण्डपको पछाडि। अनि यहाँ चाहिँ पिपलहरूको रुखको फेदमुनि छु म। यहाँ चाहिँ हिजो बेलुका झरेको गिटी बलुवा छ, यहाँ चाहिँ पुरा ढलाई हुन लागिरह। सो अनि ढलाई हुनु लागेपछि चाहिँ अनि म चाहिँ यहाँ चाहिँ चिया गफ हुन्छ बुढापाकाहरूको। अनि आज अहिले चाहिँ बिहान बिहान चाहिँ अब आफ्नो पसल खोल्नको लागि व्यस्तता हुन्छ सबैजना। व्यस्तता भएपछि चाहिँ उहाँहरू अहिले आउनुहुन्न, भरे दिउँसोतिर आउनुहुन्छ। किन भन्दाखेरि भित्र बस्दा बस्दा ह्याङ भएको हुन्छ नि त। अनि त्यही भएर चाहिँ उहाँहरू दिउँसोतिर चाहिँ चिया गफ हुन्छ। सो अनि म चाहिँ अब मेरो भित्र फेरि किनौला भन्ने दाइ हुनुहुन्छ, उहाँको नम्बर त्यसरी सेभ गर्नुभयो। अनि म चाहिँ भित्र जानुपर्ने हुन्छ मेरो दाइलाई भेट्नको लागि। आज शनिबार पनि हो, अनि शनिबारको दिन चाहिँ व्यापार अलिक बढी नै हुन्छ। त्यही भएर गर्दाखेरि दाइहरू चाहिँ त्यसमा त्यतापट्टि जानुभएको होला, के अरे कपडाहरू मिलाइ बसिराख्नु भएको होला। सो अनि अब चाहिँ म भित्र छिर्छु, दाइ हुनुहुन्छ हुन्न भेट्छु भेट्न थाहा छैन, तर आएर भेट्यो भने चाहिँ यसो बसेर चाहिँ हाम्रो गफ गफ हुन्छ है त। ल हेर्नु त्यस्तो राम्रो ठाउँ छ भृकुटी मण्डप भन्ने चाहिँ। अनि यताबाट धरहरा छ, त्यो चाहिँ देखिँदैन है त। सो मैले सोचिरहेको थिएँ आज दाइ मैले फोन गर्दा उठाउनु भएन, अनि नउठाएपछि लागिरहेको थियो आज दाइ हुनुहुन्न होला भन्ने टाइपको भइरहेको थियो। साँच्चीकै हुनुहुन्न रहेछ दाइ चाहिँ उता के अरे कता भन्दा उता के अरे बनेपा जानुभएको छ अरे। अनि त्यही भएर फोन उठाउनु भएन, भाउजू बसिराख्नु भएको रहेछ। अनि म गफ गफ भएन, भाउजूसँग गफ गफ हुँदैन, दाइसँग मात्रै हुन्छ। अनि अस्ति भृकुटी मण्डपमा पहिला आगो लाग्यो भन्ने ठाउँ चाहिँ यही हो क्या। सो अनि यहाँ अहिले चाहिँ फोहोरको गाडीहरू पहिला यताबाट निकाल्छ, अहिले उताबाट निकाल्ने भएको छ। अहिले चाहिँ अलिक सफा भएको छ भृकुटी मण्डप, यता पार्किङहरू बनेछ। सो अनि म चाहिँ यहाँ भाइहरू क्रिकेट खेल्दा क्रिकेट खेल्ने ठाउँमा जानुपर्ने हुन्छ नि त। अनि के भन्दाखेरि दाइसँग भेट्नु भनेर आएको थिएँ, तर दाइसँग भेट्नु पाइनँ मैले। अनि त्यो एकदम गफै हुनु पाएन। अनि सो क्रिकेट खेलाडीहरू चाहिँ यहाँ बसिरह, यसो क्रिकेट खेलाडीहरूसँग भेटिदिउँ न त एकचोटि। क्या मुनिबाट आइदिने तिमी? अनि
This my कपडा झन्डै फसिङ आया। This is my English, okay?
LB छप्री, उहाँहरू चाहिँ क्रिकेट खेलाडीहरू पनि हो कि। अनि बिहान बिहान अनि क्रिकेट खेल्न आएको छ। भन्नु बलर हो तिम्रो नाम पनि भनिदेऊ।
म चाहिँ बलर। मेरो नाम अब ऋषिक पाण्डे। ब्लगको नाम भन्नु न।
सुमित ब्लग हो।
सुमित ब्लग मात्र।
कतिजना छ तिमीहरू होल टिम?
7। किन दाइले के गर्नु लाग्यो क्या हो?
गर्नु त के गर्ने हो र यार,
दाइले हामीलाई जर्सी के
सो भाइहरू चाहिँ यहाँ चाहिँ जहिले बिहान बिहान आउँछ नि त, यसो फ्रेस हुनु पऱ्यो होइन। अनि यहाँ आएर चाहिँ यसरी क्रिकेट खेल्न एकदम राम्रो पनि हो। अब काठमाडौँ ठाउँमा खेल्ने ठाउँ छैन नि त, खाली ठाउँ भएपछि भाइहरू आउँछ खेल्छ। अनि सो मैले चाहिँ यसो भाइहरूलाई देखाइदिएँ, रमाइलो छ। अनि हाम्रो पनि यसो बचपनको याद आयो। मैले त झन् धान रोप्ने खेतबारीमा हामी खेलेर खेल्थ्यौँ।
ओए सकिङ सुन न, दाइले त धानै भाग्छ अरे।
अनि धानबारीमा हामीले धान काटिसकेको खेल्थ्यौँ। अनि सो भाइहरू चाहिँ यहाँ काटेपछि चाहिँ हो।
ए काटेसी।
अनि अब चट्ट लगाएर म पनि बाहिर निस्किन्छु, अब भाइहरूलाई भेटिहालेँ।
ओके ल दाइ।
अनि ल अब सो म चाहिँ अब निस्किनु पर्ने हुन्छ, दाइसँग भेट्नु भनेर आएको थिएँ, दाइलाई भेटिनँ।
अनि नभेटेपछि अब त्यति के जानु भनेर टाइम पास त हुन्छ नि त, अलिकति भयो भने लामो भिडियो बनाऊँ भनेर चाहिँ हिसाबले म आएँ। अनि अब चाहिँ तल सरासरी जान्छु म, अफिसतिर जान्छु, कहीँ पनि नभुलिकन। अनि यहाँबाट चाहिँ धरहरा देखिँदैन होला सायद चाहिँ, किन भन्दाखेरि यहाँ रुखहरूले छोपेको छ नि त, पार्किङ ग्राउन्ड हो। पहिला चाहिँ यस्तो खतम थियो यो पार्किङ ग्राउन्ड, अहिले चाहिँ यस्तो राम्रो बनाएको, किन भन्दाखेरि यसरी यो सबै रोडर गरेको छ नि त, रोडर गरेपछि चाहिँ एकदम राम्रो बनाएको। अहिले त दिउँसो बिहान त खासै आउँदैन, तर पछि दिउँसो भएपछि चाहिँ आउँछ होइन। दिउँसो भएपछि एकदम धेरै अब गाडीहरू चल्नु पाउँदैन त काठमाडौँमा त, नियम टु नियम। छ 400-500, 400-500 छ। म टाइटलमा तिमीहरूलाई राखिदिन्छु है। अनि यस्तो छ ठाउँ चाहिँ हाम्रो भृकुटी मण्डप है। यो चाहिँ पछाडिपट्टि हो, अनि यता माथिल्लोपट्टि के भन्छ नि भद्रकाली मन्दिर छँदैछ। अनि यसो घुम्दै घुम्दै अस्ति यहाँ झन्डै कुकुरले मलाई आतङ्क हान्दैछ। म यहाँबाट चाहिँ भित्र निस्किनु, यहाँबाट चाहिँ म त निस्किनु पर्ने हुन्छ। अनि यहाँ चाहिँ टोइलेटहरू के के छ। होइन दाइ ठिक छ, होइन नखाउँदा। अनि दाइले चाहिँ यतापट्टि चाहिँ एउटा हाम्रो दाइ हुनुहुन्छ धर्मराज दाइ, उहाँ चाहिँ भोजपुरको हुनुहुन्छ, गाउँले हुनुहुन्छ नि त। अनि उहाँ चाहिँ यसो चिया खान, चिया गफ गरौँ भन्ने भनिराख्नु भएको थियो होइन। सो अहिले चाहिँ म खाली छुइनँ, अनि त्यही भएर पनि हो म चाहिँ अब यसो अगाडि चौरीतिर जानु पऱ्यो। तर दाइ तपाईँसँग भेट भएन, मलाई एकदम धेरै दुःख लागिरहेको होइन। म आएको बेला तपाईँ नभइदिने टापानी कता हो तपाईँ। अब यता हलतिर चाहिँ फेरि अर्को नयाँ कार्यक्रमको लागि सुरु भइसकेको छ है त। सो म चाहिँ अब चौरीमा आइसकेँ। हिजो त्यतातिर कार्यक्रमहरू लागिरहेको थियो, कार्यक्रमहरू लगभग सबै सामानहरू चाहिँ उठाइसक्नु लाग्नु भएको। अनि यो प्लाईहरू ओछ्याएकोहरू चाहिँ यो आज लाने कार्यक्रम भइरहेको। अनि यता त नि फेरि यो हिमालयन हाइड्रो पावरको चाहिँ यो सकिसक्यो। अनि अब आजबाट नभए भोलिबाट फेरि सुरु हुँदैछ अर्को कार्यक्रम चाहिँ यहाँनिर। अनि यहाँ कहिले लगभग खाली नै हुन्न क्या। यो तपाईँले देखिराख्नु यो ठुलो चौरी, यो ठुलो चौरीको तपाईँको दिनको नि 2,50,000 छ दिनको भाडा। बुकिङ गरेदेखि 2,50,000 भाडा गयो। अनि सो यो हलमा पनि त्यस्तै हो, यो हलको पनि 2,50,000 नै पर्छ दिनको भाडा होइन। अनि पैसाले पैसा कमाउँछ नि त। अनि सो म चाहिँ यहाँनिर मेरो साथीकोमा जानुपर्ने थियो, मलाई सानो गम चाहिएको छ। अनि त्यहाँ साथीहरूसँग छ कि बा। अनि बाहिरबाट त यहाँ भित्रबाट त बगैँचा कस्तो राम्रो देखिँदो रहेछ, क्या खतरा। अझ बिहानै छ। अनि सो अर्काको जोडीहरू आउँदैन, अनि नआएपछि राम्रो देखिन्छ, जोडी आएपछि यिनीहरू बिगारिदिन्छ नि त। अनि यस्तो छ हिमालयन, यसको ब्यानर निकालेको छैन। सो अनि यहाँ चाहिँ यस्तो यस्तै छ। अनि म चाहिँ साथीहरूलाई भेट्छु कि भनेर आएको, तर साथीहरू लगभग छैन कि क्या जस्तो लागिरहेको मलाई। सो यहाँ चाहिँ हाम्रो साथीहरू काम गर्ने छ नि त, यहाँ काम गर्छ बस्छ। अनि छैन होला सायद, हो एकछिन बोलाउँछु, थियो भने थियो, थिएन भने थिएन है त। ल यहाँको चाहिँ हेर्नु त फुल कस्तो खतरा छ क्या है, पुरा निलो खालको फुल छ हौ यो त, यस्तो छ। यहाँबाट चाहिँ हो केटिएम फन पार्क जाने बाटो चाहिँ यो बाटो है त। सट्ट यहाँबाट गएपछि केटिएम फन पार्क आउँछ, अनि यता गएपछि बगैँचा आउँछ। यतापट्टि गयो भृकुटी फन पार्क थियो, त्यो चाहिँ छैन अहिले। सो अहिले त्यो चाहिँ भाडा तिर्नु नसकेर के भएर त्यो बन्द गरिसकेको छ। अनि यहाँ चाहिँ फुलहरू चाहिँ यस्तो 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 खत्रै देख्न सकिन्छ यहाँको फुल चाहिँ, यस्तो निलो खालको फुल छ होइन। म चाहिँ ठ्याक्क आइरहेको थिएँ, ठ्याक्क त्यहाँको दाइ पनि आउनु भएको थियो, हामी चाहिँ मामा भन्छौँ होइन। अनि उहाँ चाहिँ आइसक्नु भएको रहेछ, अनि मलाई भनेको छ भनेर दिइहाल्नुभयो मलाई यो सानो, यसले भएपछि मलाई काम चलिहाल्छ। मेरो स्टिच थियो, त्यो स्टिच चाहिँ भाँच्यो, पट्याट्टै भाँच्यो होइन। यो भृकुटी फन पार्क जाने बाटो चाहिँ यहाँबाट हो, यहाँबाट जान्छ भृकुटी फन पार्क। अनि अब म चाहिँ यहाँबाट निस्किन्छु सट्ट लाएर, मलाई चाहिँ उहाँले पनि दिनुभएको होइन। सो अब चाहिँ म चाहिँ अफिसतिर जानुपर्ने हुन्छ। ल अब चाहिँ म आइसकेँ। अनि आउँदाखेरि यस्तो बबाले फुल देखेँ, बगैँचाको फुल त खत्रै खतरा छ। अनि यसो यो बगैँचाको फुलहरू चाहिँ यसो हेर्दै जाउँ होइन। यहाँ गुलाबहरू त बबाल फुलेको गाउँ गुलाब त सबैभन्दा धेरै चाहिँ बगैँचामा गुलाबको फुल छ होइन, कति वर्षदेखिको। अनि यो सिजन जब वैशाख लागेपछि यति धेरै फुल त्यहाँ फुल्न थाल्छ कि एकदम रमाइलो हुन्छ। अनि हाम्रो मेलाहरू चाहिँ उठेर यस्तो भइसकेको छ, यस्तो भृकुटी मण्डप यस्तो भए यस्तो यस्तो देखिन्छ।
ल म चाहिँ घुमी फेरि फेरि ब्यारेकमा आइपुगेँ। अब के गर्नु त, दाइ हुनुहुन्न रहेछ कृष्ण दाइ, अनि त्यही भएर चाहिँ अब म हाम्रो खासै गफगाफ पनि भएन, भाउजू सामान भर्खर होलसेल गरेर आउनु भएको रहेछ, अनि गफगाफ भएन। सो अनि अब म चाहिँ यता गएर साथीलाई गम मागेर गम लिएर आइसकेँ। के गर्नु त अनि अब जे छ त्यही कुरालाई पनि म्यानेज गर्नु पऱ्यो होइन। मेरो स्टिच चाहिँ त्यही
सारा सिरानी लाएर सुत्दै भाँचेछ, अब के गर्नु त होइन, यसलाई म्यानेज गर्छु। अब यो गम लगाएर ट्याक्कै टालिदिन्छु,
त्यहाँ चाहिँ काम हुन्छ है त।
ल तपाईँहरूको पनि केही च्यातिएछ चुरिएछ भने टाल्नु पऱ्यो भने यसले टाल्नु लास्टै टाँसिन्छ, मेरो त यहाँ हातै बिगार्दै यार। हेर्नु त यस्तो, यसको नाम के छ देख्नु भयो होइन, यसले चाहिँ बनाउनु होला है त। लास्ट हात च्याप्पै टाँसिदिन्छ, मेरो हातै बिग्रियो यस्तो गर्नु थियो। यहाँनिर यस्तो लगाइदियो, यता पनि यो टाँसियो, अम्लै टाँसिएको छ, यस्तो भयो। अब के जाँदैन यो हतपति अनि।
सो अब चाहिँ देख्न सक्नुहुन्छ अहिले चाहिँ हाम्रो जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँको भवन अगाडि छौँ हामी। यो चाहिँ भनेको तपाईँको ठ्याक्कै लाएर माइती घर अगाडि है त, माइती घर अगाडि छौँ। अनि सो यस्तो ठाउँहरू छ। अनि यता अगाडि अब भित्र आउन ल।
म पनि बसिहाल्छु।
अब यो देख्न सक्नुहुन्छ यो चाहिँ माइती घरको एरिया भयो होइन। अनि जुन अस्ति सूर्य विनायक छ, रत्नपार्टी सूर्य विनायकसम्म त्यो जुन फास्ट ट्र्याकको बाटो थियो नि, त्यो चाहिँ यो रोड देख्ने, यो रातो रातो देखिराख्नु भयो नि, यो बाटो हो होइन। सो माइती घर नै भन्ने चाहिँ माथि छ होइन। यो चाहिँ माइती घरको एरियै भयो। यहाँ माथि हाम्रो नेपालको झन्डा चाहिँ एकदम बहुत ठुलो छ, त्यहाँनिर चाहिँ अहिले देखाउनु मिल्दैन अहिले। सो अहिले किनकि हामी तलतिर छौँ, अनि हामी तपाईँको माझमा प्रत्यक्ष प्रसारणमा छौँ त। सो एकछिनमा अलिक टाइम लाग्छ है त। सो त्यही भएर यो चाहिँ जिल्ला अदालत हाम्रो सरकारी वकिल कार्यालय, विशेष सरकारी वकिल कार्यालय काठमाडौँको यो चाहिँ अगाडि हामी त्यसको चाहिँ वकिलको प्राङ्गणमा छौँ होइन। सो देख्नु सक्नुहुन्छ यस्तो छ हाम्रो वकिल कार्यालय चाहिँ। अनि यतापट्टि भनेको चाहिँ सो यतापट्टि भनेको तपाईँ यो यतापट्टि भनेको चाहिँ आर्मीको हेडक्वार्टर भइहाल्यो होइन यताको एरियापट्टि। अनि यतापट्टि गयो भने चाहिँ भद्रकाली पुग्छ। अनि सो भद्रकाली चाहिँ हामी जाँदैनौँ, हेरेर हुन्छौँ। अनि जो जो आउँछ त्यो चाहिँ हामीले देखाउनु पर्ने हुन्छ, किन भन्दाखेरि हामी प्रत्यक्ष प्रसारणमा छौँ र तपाईँहरूको माझमा। क्यामेरा त बाप आइफोनभन्दा खतरा आउँछ हौ घाम लागेको बेला त। यस्तो छ अब हाम्रो।
हजुर।
हुन त हुन्छ, दिन्छ दिँदैन भन्ने मात्रै हो। दसैँमा मात्रै नयाँ प्रायः मान्छेले सार्छ नि त।
सस्तो हुन्छ र?
चाँदी के चाँदीको दाम त हो नि, चाँदीको दाम
ए 1600 तोलाको 1600 हो।
पहिला थियो त्यो अस्तिको दसैँको हो।
ए भुपूहरू होला नि,
त्यो आर्मीको पनि त्यो भुपूको पनि त्यो चाहिँदै आर्मीको हुँदैन, त्यो विशेष त्यो ऊ त्यहाँको एउटा जुन खोइ खतरा त्यो गढ हो कि गुल्मा के हुँदो रहेछ नि त्यो के अरे उता बालुवाटारदेखि माथि त्यो महाराजगञ्जतिर जाने बाटोमा छ नि एउटा ठुलो आर्मीको तालिम केन्द्र हो, त्यहाँबाट चाहिँ विशेष लिन्छ अरे कि त्यहाँको रिटायरहरूलाई।
लोकसेवाबाटै लिन्छ होला लिनु त।
ए त्यहाँबाट ए म त्यो कमान्डरहरू बस्छ क्या?
कमान्डोहरू नि हुन्छ उनीहरू त,
ए
मतलब तिनीहरू भुपू चाहिँ भुपू होइन, अब यदि भुपू नगए त युनिफर्मै लगाएर बसिहाल्छ नि, सेक्युरिटी ड्रेस थोरै लाउँछ त, लाउँदैन नि त।
आर्मीले आउने कमान्डो समान्डो सबै आउँछ, आर्मी पनि हुन्छ।
तर मोडेर हिँड्ने पाउँथ्यो कि एकै लाइनमा हिँड्थ्यो?
एकै लाइनमा
गाडीहरू त्यहाँ पनि छ त,
माथि तार डाइरेक्ट यसो यस्तो लाइनको तारबाट जानुपर्ने क्या।
बाटो यही हो, माथि तार तार कुद्ने भयो कि लाइनबाट कुद्ने भयो क्या।
माथि एउटा यस्तो जोडिएको हुन्थ्यो यसको माथिबाट, अनि सर जान्थ्यो क्या त्यो खाले।
सँगै तार तार पनि माथि
त्यही त पछि अब लाने बेला कसरी लान्छ, ल्याउने बेला कसरी ल्याउँछ भन्ने हो क्या यसको, होइन त।
के के बनायो के बनाएन प्रविधि।
यो आउँछ चाइनाबाट आएको यो होइन, के हो दाइ?
यसले सहज चाहिँ धेरै सहज गर्ने रहेछ क्या, तल भुइँको सामान उठाएर माथि लिएर जता पनि पुऱ्याउने।
धेरै सहज छ यार, मान्छेले बोक्नु पर्दैन, पहिला पहिला सबै बोकेर लानु पर्थ्यो, यो नभए समस्या हुन्थ्यो नि होइन। हरेक कुरा आइसक्यो अनि अहिले त
अन्त अर्को साइडको त बनाउँदैछ क्या, त्यो आधा मात्रै छ त।
आधी मात्रै त्यसको।
तर माथि फाटिसक्यो क्या, चिरा चिरा भइसक्यो होइन।
यो नि यसको त बाक्लो गरे होला नि बिल्डिङ ढलाइ त यार। सो आजको हाम्रो यात्रा भनेको चाहिँ घुम्दै फिर्दै मैत्री देवीसम्म भएको छ होइन। अनि अहिले चाहिँ हामी मैत्री देवीको कता भन्ने मैत्री देवीबाट आएको छौँ। सो यहाँ तल चाहिँ सेतो पुल भयो, अनि यता माथि चाहिँ मैत्री देवी चाहिँ यस्तो ठाउँ छ है त मैत्री देवी चाहिँ। ल भिरकुटी मण्डपबाट चाहिँ यो रत्न पार्क हुँदै सुन्धारासम्म चाहिँ यो नेपाल मजदुर नेपाल मजदुर सङ्गठनको चाहिँ र्याली जान लागिरह, र्याली यहाँबाट निस्किन लागिरह है त।
दुईटा लाइन।
ल र्याली चाहिँ सुरु भइसक्यो है त। भृकुटी मण्डपबाट चाहिँ बाहिर निस्किसक्नु भयो र्याली। लगभग 300 जतिको सङ्ख्यामा हुनुहुन्छ र्याली चाहिँ। अनि यहाँबाट चाहिँ अब रत्न पार्क सुन्धारा हुँदै रत्न पार्कबाट भएर लास्टमा यहाँ भृकुटी मण्डप आएर चाहिँ भृकुटी मण्डप पछाडि आएर चाहिँ कोण सभा हुने कुरा रहेछ। यो चाहिँ मजदुर सङ्गठन। 21 गते यिनीहरू कार्यक्रम
सबैले यो पर्ची लाउने, सबै प्लेकार्ड यो एप्रोन चाहिँ गाडीमा हालिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। होइन, त्यस पनि सबै साथीहरूले ड्रेस एप्रोन, हेलो त्यो साथीहरू सबैले यो एप्रोन गाडीमा हालेर जानु होला। सबै साथीहरूले यो एप्रोन चाहिँ गाडीमा हालेर जानु होला है, पर्ची पाउनुहुनेछ।
ल अब चाहिँ यहाँनिर चाहिँ हामी नेपाल र चाइनिज मिलेर चाहिँ कार्यक्रम गर्न लागिरह। अनि त्यहाँ चाहिँ हामी त्यो हलभित्र कार्यक्रमभित्र जान लागिरहेको छौँ। यहाँ चाहिँ अगाडि पुलिस सरहरू पनि गइराख्नु भयो, हेर हामी चाहिँ पछाडि पछाडि छौँ। ल यहाँ कार्यक्रम चाहिँ सुरु त्यहाँ भइरहेको छ हलमा। अनि यसो मन्त्री पनि आएको होला, हेर्छौँ हामी पनि होइन। ल कार्यक्रम हुने समारोह स्थल चाहिँ यही हो होइन। यहाँ चाहिँ चाइनिज भिआइपीहरू पनि आउँछ। सो यस्तो बनाएको यहाँ चाहिँ लोन लिखा नतिरिजा भन्ने चाहिँ चाइनिज भिआइपी आउनु लागिरह। सो आजको भ्लग चाहिँ यति भन्दै अन्त गर्न चाहन्छु। तपाईँहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिँदै गर्नु होला भन्दै आजको भ्लगलाई बन्द गर्न चाहन्छु। अनि यति बेलासम्म हेरेर बसिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।